म जस्तो छु, जस्तो फल दिनको लागि म योग्य छु, समर्थ छु, त्यस्तै प्रकारको फल दिनुहोला। म त पापी हुँ, म त पातकी हुँ। मत्सम पातकी नास्ति पापघ्नि त्वत्समानहि एवं ज्ञात्वा महादेवी यथा योग्यं तथा कुरु। भन्नुहोस् त, हामीले के के पाप गर्छौँ? शरीरले, मनले, वाणीले। शरीरले पनि भएका छन्, मनले पनि भएका छन्, अनि वाणीले पनि पाप भएका छन्। साधु व्यक्तिले के गर्छन्? जो सोच्छन् त्यो भन्छन्, जो भन्छन् त्यो गर्छन्। अनि दुष्टले के गर्छ? सोध्छ केही, भन्छ केही, गर्छ केही। त्यस्तो गर्दै गयो भने मान्नु होला आफै के भयो। त्यस्ता त्यस्ता प्रकारले अनेक प्रकारका पापहरू हामीले गर्छौँ। त्यस कारणले के गर्नु होला माताजी? पापघ्नि त्वत्समानहि, पापलाई नष्ट गर्नको लागि हजुर जस्तो अरू कोही पनि छैन। यथायोग्यम तथा कुरु, जुन फल मलाई दिन योग्य छ त्यो फल मलाई प्रदान गर्नुहोला भनेर माताजीलाई के गर्नु पर्यो? स्तुति गर्नु। माताजीको शक्ति नभएसम्म के मिल्नेवाला छैन। त्यही भएर हेर्नुहोस्, जसरी हाम्रो शरीरलाई चलाउनको लागि, व्यवस्थित रूपले चलाउनको लागि नाडीको आवश्यकता हुन्छ। नाडी कति छन्? नसा नाडीहरू शरीरमा थाहा छ हजुरहरूलाई? हाम्रा शरीरमा नसा नाडीहरू कति छन्? 72 करोड 72 लाख 10,201। कति? 72 करोड 72 लाख 10,201। यी नाडीहरू मध्येमा मान्नुहोस् एउटा नाडी यताउता केही भयो भने त्यो यी नाडीहरूको हाम्रो शरीरमा जतिको महत्त्व छ त्यत्तिकै महत्त्व यो जगतमा नारीको छ। नारी नभइकन पनि यो जगत चल्नेवाला छैन। त्यही भएर के आद्याशक्ति जगदम्बा स्त्रीको प्रतीक, नारीको प्रतीक हुनुहुन्छ, जसको शक्ति सामर्थ्यद्वारा यो सम्पूर्ण चराचर जगत व्यवस्थित रूपले चलेको छ। त्यस्ती शक्ति स्वरूपा आद्याशक्ति जगदम्बा मातालाई के गर्ने? नमस्कार गर्ने, ध्यान गर्ने, स्तुति गर्ने यो समय हो। अब माताजीको बारेमा त जति भने पनि कमी नै हुन्छ, भन्न सकिँदैन। यहाँसम्म कि जहाँ भोग हुन्छ त्यहाँ मोक्ष हुँदैन, जहाँ मोक्ष हुन्छ त्यहाँ भोग हुँदैन। तर आद्याशक्ति जगदम्बा त्रिपुरा सुन्दरी माताको उपासना गर्ने व्यक्तिको हातमा भोगश्च मोक्षश्च करस्थ एव, भोग पनि छ अनि मोक्ष पनि छ। भोग पनि प्रदान गर्न सक्ने, मोक्ष पनि प्रदान गर्न सक्ने यस्ती आद्याशक्ति जगदम्बा हुनुहुन्छ। यस्ती आद्याशक्ति जगदम्बाको हामीहरूले श्रद्धा भक्तिपूर्वक उपासना गर्दै गयौँ, अनुष्ठान गर्दै गयौँ भने उहाँले शक्ति प्रदान गर्नुहुन्छ अनि हामीले आफ्नो स्वरूपको साक्षात्कार गरेर हामी स्वस्थ बन्न सक्छौँ। तर त्यो स्वस्थ बन्नको लागि के हुनु पर्यो? हामीले दृढ निश्चय गरेर श्रद्धा भक्तिपूर्वक, परिश्रमपूर्वक, लगनपूर्वक त्यो कार्यमा लाग्नु पर्यो। यसमा केही गर्नुपर्ने छैन है, केवल विचार गर्नुपर्ने छ। हेर्नुहोस्, विचारदेखि अतिरिक्त केही गर्नु पर्दैन। त्यही भएर भगवान शङ्कराचार्यले के भन्नुभएको छ? दीर्घ रोगको औषधि विचार हो भन्नुभएको छ। को दीर्घ रोगो भव एव साधो किम औषधं तस्य विचार एव। दीर्घ रोग, धेरै लामो समयसम्म लागिरहने रोग को हो त भन्दा भव, भव भनेको संसार। अब यो संसारबाट मुक्त हुने रोग जानिसकेपछि, चिनेपछि त्यसको उपाय पनि हुन्छ। त्यो रोग नाश गर्ने उपाय के हो त? किम औषधं तस्य विचार एव, विचार नै त्यसको के औषधि हो। अब विचार कसरी गर्ने त भन्दा एउटा सानो दृष्टान्त मैले हजुरलाई सम्झाएर अनि धेरै मैले समय लिन्न, सावधान भएर सुन्नुहोला। एउटा दृष्टान्त सम्झिनु भयो भने विचार कसरी गर्ने। एउटा चोर थियो, चोरले के गर्छ? चोरी गर्छ। भनाइ के छ? चियो चोर्नेले दरबार फोर्छ भन्ने कि चियो चोर्नेले दरबार फोर्छ। पढ्ने बेलामा पढेन, चोरी गर्न थाल्यो, अनि पछि ठुलो भइसकेपछि जिम्मेवारी उसको काँधमा आयो।
जिम्मेवारी वहन गर्नको लागि अब पत्नी, छोरा, छोरी सबै भए। यिनलाई पालन पोषण गर्नु पर्यो। अब के गर्ने त? गाउँमा चोरी गर्यो, सहरमा चोरी गर्यो, बिस्तारै बिस्तारै राजधानीमा पुग्यो, राजधानीको राजमहलमा पुग्यो। राजा कहाँ गएर चोरी गर्यो? खुब चोरी गर्यो। चोरी गरेर चोरी गरेको धन कहीँ गएर जमिनमा गाड्यो, लुकायो। लुकाइसकेपछि कहीँ जाँदै थियो, हिँड्दै थियो। हेर्नुहोस् है, चोर कहाँ जान्छन् भने जता भिड हुन्छ त्यतै जान्छ। भिड नभएको ठाउँमा गयो भने पक्रिन्छ, भिड भएकोतिर गयो भने मान्छे मान्छेको समूहमा गयो भने पक्रिँदैन। अझ समूहमा जाने अनि त्यसपछि जो चोर हो त्यसैले के भन्छ, ल चोर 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 पकड पकड, त्यसलाई समात समात। जो चोर त्यसको ठुलो स्वर होइन त, त्यसो गर्यो भने त पक्रिँदैन। अनि त्यो चोर के गर्यो, सामान राखेर चोरीको सामान राखेर कहीँ जाँदै थियो, बिचमा जाँदै गर्दा यही बसेरीमा पुगेछ कि दुर्गा मन्दिरमा सत्सङ्ग चल्दै रहेछ। सत्सङ्ग चल्दै थियो, घुम्दै घुम्दै पुगेर मान्छे देखिसकेपछि त्यहीँ गएर बस्यो। सत्सङ्ग चल्दै थियो। अनि विद्वान सन्तले सत्सङ्ग सुनाउनु हुन्थ्यो, सुनाइरहनु भएको थियो। ऊ त्यहाँ बस्यो। प्रसङ्ग के चलेको रहेछ, सर्वधर्मान परित्यज्य मामेकं शरणं व्रज अहं त्वा सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुचः। भगवानले भन्नुभएको छ सबै धर्म परित्याग गरेर, सर्वधर्मान परित्यज्य। धर्म भन्न फेरि के सोच्नु लाग्ने, यो होइन नि। परमात्माको बन्नको लागि बाको धर्म, आमाको धर्म, दाजुको धर्म, भाइको धर्म, भाउजूको धर्म, माइजूको धर्म सबैको छोड्नु। यदि आफ्नो आफ्नो धर्म समातेर बस्ने हो भने परमात्माको भगवानले भन्नुभयो सर्वधर्मान परित्यज्य मामेकं शरणं व्रज, मेरो शरणमा आऊ, मैले के गर्छु, सम्पूर्ण पापहरूबाट तिमीलाई मैले मुक्त गराइदिन्छु। मोक्षयिष्यामि मा शुचः, चिन्ता नगर, मैले सबै पापहरूबाट मुक्त गराइदिन्छु भनेर।